हाम्रो प्यारामाउन्ट मोटर्सले एमजीको इलेक्ट्रिक गाडी र अरू आइस गाडी पनि अगाडिदेखि नै हामीले इम्पोर्ट गर्दै आइरहेको हौँ। र ZS EV जुन चाहिँ नेपालमा धेरै रुचाइएको मोडल हो, अनि त्यो मोडलको चाहिँ अब अहिले हामीले सक्सेसर भनौँ, सक्सेसर S5 भनेर हामीले लन्च गर्ने तयारी गर्दैछौँ। र यो चाहिँ हामीले भन्नुपर्दाखेरि यसको विशेषता अहिले भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ प्योर इलेक्ट्रिक प्लेटफर्म भनेर भन्छ हामी, मोड्युलर स्केलेबल प्लेटफर्म MSP प्लेटफर्ममा बनेको भन्नाले यो चाहिँ पहिला चाहिँ आइसको प्लेटफर्ममा बन्थ्यो ZS EV, अब अहिले यो S5 चाहिँ प्योर EV प्लेटफर्ममा बन्छ। र अनि यसको चाहिँ विशेषता भनेको यो सेगमेन्ट फर्स्ट भनौँ न, यो प्राइस ब्राकेटमा 50 देखि 60 लाखको प्राइस ब्राकेटमा सेगमेन्ट फर्स्ट भनेको चाहिँ रियर will ड्राइभमा आउँछ यो गाडी। रियर will drive र अनि independent suspension, rear independent suspension हुन्छ, जसले चाहिँ ड्राइभिङ डाइनामिक्स चाहिँ एकदमै राम्रो एक्सपिरियन्स दिन्छ। र अनि यसपछि यो अफोर्डेबल पनि छ, अनि त्यसपछि इन्टेलिजेन्ट पनि छ। र साइजको हिसाबले हेर्दाखेरि यो प्रपर SUV हो र अहिले ZS EV भन्दा थोरै डाइमेन्सनमा अलिकति ठुलो छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
यसमा CATL को ब्याट्री युज भएको छ अनि CATL संसारको सबैभन्दा ठुलो ब्याट्री म्यानुफ्याक्चरर हो। अनि यसमा यो जुन S5मा पर्टिकुलरली S5मा जुन ब्याट्री युज भएको छ, यो चाहिँ सायक र CATL को जोइन्ट भेन्चर कम्पनीले डेभलप गरेको हो। र यसको चाहिँ थिकनेस, यसलाई चाहिँ वर्ल्ड्स थिनेस्ट ब्याट्री भनेर उहाँहरूले प्याटेन्ट पनि गराउँदै हुनुहुन्छ। र LFP battery CATL बनाएको भनेपछि विश्वसनीयतामा कुनै शङ्का नै भएन। र अनि थिनेस्ट ब्याट्री किन भनेर भनिन्छ भने यसमा नर्मली अहिले कन्भेन्सनल ब्याट्री टेक्नोलोजीभन्दा अलिकति फरक छ। LFPमा पनि कन्भेन्सनल ब्याट्री टेक्नोलोजीमा चाहिँ ब्याट्रीको सेलहरू भर्टिकल्ली राखिएको हुन्छ भने यसमा चाहिँ अहिले होराइजेन्टल्ली राखिएको छ। त्यसको एडभान्टेज भनेको यसले स्पेस अप्टिमाइज गर्छ। जुन ब्याट्रीको प्लेटफर्म बन्ने हुन्छ नि, बस्ने हुन्छ, त्यसमा चाहिँ अनि तपाईँको होराइजेन्टली राखेपछि यसले स्पेस अप्टिमाइज गर्छ र प्लस अनि सेफ्टीको कन्सर्नहरू पनि एड्रेस गर्छ। अडप्सन नेपालमा एकदमै आइछ अनि लास्ट 2-3 इयर्समा र अनि विभिन्न प्रकारका ब्रान्डहरू, विभिन्न प्रकारका मोडलहरू, धेरै अप्सनहरू आएका छन् कन्ज्युमरलाई। यसमा हामीले ध्यान दिनुपर्ने कुरा के हो भने प्रडक्ट इटसेल्फ ट्रस्टेड हो कि होइन, अनि जुन आइरहेको छ ब्रान्ड ट्रस्टेड हो कि होइन, ग्लोबल ब्रान्ड हो होइन। अनि त्यसपछि अलिकति हामीले हेर्नुपर्ने इम्पोर्टरको ब्याकग्राउन्ड पनि हेर्नुपर्ने हुन्छ, इम्पोर्टर कसले इम्पोर्ट गरिरहेछ। र इभीमा आइसमा भन्दा पनि इभीमा हामी अलि बढी सजग हुनु जरुरी किन छ भने यसमा वारेन्टी ब्याट्रीको 8 वर्षसम्म दिएको हुन्छ। त्यो भनेको कमिटमेन्ट हो। 8 वर्षसम्म इम्पोर्टरले गाडी किनिसकेपछि सर्भिस दिन सक्छ सक्दैन, वारेन्टी अनर गर्न सक्छ सक्दैन, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। यो कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्ने जरुरी नै छ आफ्टर सेल सर्भिस, किनकि यो लङ टर्म कमिटमेन्ट भएर आइसमा चाहिँ अब प्रोभाब्ली 3 वर्षको वारेन्टी होला अथवा 2 वर्षको वारेन्टी होला, त्यसपछि इम्पोर्टरको लायबिलिटी अथवा रेस्पोन्सिबिलिटी पनि सकिएला, उसले स्पेयर पार्ट्सहरू सप्लाई गरिराख्ला नगरिराख्ला आफ्नो ठाउँमा छ। तर ब्याट्रीमा लङ टर्म कमिटमेन्ट भएको भएर चाहिँ त्यहाँ त्यसपछि इम्पोर्टरले त्यो लेभलसम्म त्यति पछिसम्म उसले सर्भिस दिन सक्छ सक्दैन, त्यो चाहिँ that is very important. त्यो चाहिँ हामीले कन्ज्युमरले चाहिँ ध्यान दिनै पर्ने हुन्छ।